राग भन्ने तत्त्व रहेछ है, रागको अनुभूति गर्न सकिँदो रहेछ। वियोगभित्रको अनुरागले जीवनलाई यति मजाले बचाउँछ। यहाँभित्रको राधा प्रमुख पात्रभित्र हामीले गएर खोज्यौँ भने वियोग पनि जीवन भोगाइको एउटा महत्त्वपूर्ण आधार हुँदो रहेछ भन्ने कुरा हामी बुझ्दछौँ। र कृतिभित्र विभिन्न प्रकारका चित्रहरू रहेका छन्, समर्पण गरिएको छ स्वर्गीय मुकुन्द प्रसाद काफ्लेप्रति। पछाडिपट्टि पनि केही चित्रहरू रहेका छन्, पारिवारिक चित्रहरू रहेका छन्, केही वियोगान्त चित्रहरू पनि छन्, परिवारका छोरा बुहारीका चित्रहरू छन् र विभिन्न भूमिकाहरू छन्। भूमिकाका सन्दर्भमा श्रद्धेय गुरु प्राणा गोविन्दराज भट्टराईज्यूको हाम्रो दमक नपाके गौरव स्रष्टा दुर्गा काफ्ले भन्ने शीर्षकमा दमकको साहित्यिक सांस्कृतिक सन्दर्भको उठान गरिएको छ। केही आवश्यकताले आएका कुराहरू छन्। महिला स्रष्टा श्री दुर्गा काफ्लेज्यूको लेखनको प्रशंसा गरिएको छ, लेखन सन्दर्भ उठान भएको छ। उहाँको लेखनसँग जोडिएका, प्रस्तुतिकरणसँग जोडिएका विभिन्न सन्दर्भहरू यहाँ आएका छन् र यसलाई कृतिलाई आत्मसांस्कृतिक लेखनको नाम दिएर कृतिको समग्र निचोड प्रस्तुतिकरण गरिएको छ। त्यसै गरी बिन्दुदाल मुखदर्शकज्यूको अर्को भूमिका रहेको छ। शुभकामनाका शब्दहरू, प्रेम र मानव जीवनको अभिन्न सम्बन्ध रहेकोले यो उपन्यास पठनीय छ भन्ने निष्कर्ष त्यो भूमिकामा आएको छ। त्यस्तै शिवरेग्मी प्रणतजी हुनुहुन्छ, उहाँले हार्दिक शुभकामना भन्ने शीर्षकमा पनि आफ्नो भूमिका लेख्नुभएको छ। र परम्परित नेपाली समाजको विभेदले जन्माएका कारुणिक जीवन भोगाइहरू यस उपन्यासको मुख्य कथ्य सन्दर्भ रहेको कुरामा उहाँले जोड दिनुभएको छ। उपन्यास जम्मा 192 पृष्ठमा छ। 192 पृष्ठमा भूमिका सहितका र लेखकले आफ्नो भनाइ सहितका पेजहरू छुट्याउने हो भने 178 पृष्ठमा यो उपन्यासको आख्यान सन्दर्भको आयाम रहेको छ र ससाना अङ्कहरूद्वारा साना ठुला विभिन्न 13 खण्डहरू यहाँ रहेका छन्। उपन्यास नारी चरित्र प्रधान उपन्यास हो, नारीको जीवन भोगाइसँग जोडिएको छ र परम्परागत जीवन पद्धतिदेखि वर्तमानसम्म विकास हुँदै गएको नारी जनजीवनले भोग्नु परेको अस्थिरता र व्यस्ततालाई यो उपन्यासले मुख्य कथ्य सन्दर्भ बनाएको छ। एउटा वृद्धाश्रमबाट सुरु भएको, काठमाडौँको वृद्धाश्रमबाट सुरु भएको म पात्र राधाको जीवन चरित्र, जीवन भोगाई, मिठो आमासँग भेट भएको, मिठो आमाले आफ्नो जीवन कहानी व्यक्त गरेको र विराटनगरमा जीवन भोग्दै जाँदाखेरि मानवेतर पात्र सुगा, जो बुढो बगैँडाको रूपमा रहेर हाम्रै मानव जीवनको प्रतिबिम्ब स्वरूप आएको मानवेतर पात्र सुगाको जीवन भोगाईलाई यहाँ व्यक्त गरिएको छ। यद्यपि त्यो पनि कारुणिक छ। र विश्वामित्र मन्दिरमा आश्रममा भएको भेट र जब त्यो विश्वामित्र मन्दिरमा म पात्र राधाले मनोहरको फोटो देख्छिन्, त्यसपछि घटना पूर्व दिक्तितर्फ अगाडि बढ्छ, फ्ल्यासब्याक हुन्छ र विगततर्फ जान्छ। र त्यो विगततर्फ गएको घटनाले म पात्र राधाको आमा बुवाको सन्दर्भ, बाल्यकालको भाइको सन्दर्भ, विवाहको सन्दर्भ, भाइलाई पढ्नका निम्ति बनारस पठाएको, आफूले पढ्न नपाएको त्यो लैङ्गिक विभेदको उद्घाटन, त्यस्तै कि पछाडि विवाह गरेर गइसकेपछि अपाङ्ग भएकी सासूलाई आफूले तन्मयतापूर्वक गरेको स्याहार सुसार, ससुराले आफूलाई गरेको सद्भाव र श्रीमानले आफूलाई परित्याग गरिसकेपछि भोग्नु परेको जीवन, यद्यपि छोरो जन्मिन्छ, छोरो जन्मेको अवस्था, छोरो जन्मिसकेपछि पढ्न बाहिर गएको, सासू ससुराको एकैपटक मृत्यु भएको, वज्रपात भएको, यी विभिन्न कुराहरू उपन्यासमा आएका छन्। त्यसपछि छोरो पढ्न काठमाडौँ जान्छ, काठमाडौँबाट विदेश गएको सन्दर्भ यहाँ आएको छ। विदेशबाट फर्केर छोराले आमालाई अब तपाईँलाई पनि विदेशै लान्छु भनेर लगेको र काठमाडौँमा पुर्याइसकेपछि छोराले सबै जग्गा जमिन यताको बेचिसकेर काठमाडौँमा पुर्याइसकेपछि छोराले आमालाई परित्याग गरेर एक्लो एक्लो फगत एक्लो बनाइदिएको छ र त्यो एक्लिएको जिन्दगी अब फेरि आश्रमतर्फ प्रवेश गर्छ र यसरी फेरि मिठो आमासँग जोडिएपछि घटनाको त्यो चक्रिय प्रणाली फेरि आएर अन्तिममा गएर जोडिन्छ। र यस उपन्यासको घटना रैखिक दृष्टिकोणले भन्दाखेरि चक्रिय अथवा घुमौरो शैलीले अगाडि बढेको अनुभूति गर्न सकिन्छ। त्यस्तै त्यस्तै छ र उपन्यासमा धेरै पात्रहरू समायोजित छन्, यथायुक्त ठाउँमा पात्रहरू आएका छन्, ती पात्र भद्दा लाग्दैनन्। राधा यस उपन्यासकी प्रमुख पात्र, यद्यपि मिठो आमाको जीवन भोगाई राधाकै जीवन भोगाईलाई प्रतिबिम्बन गर्ने प्रकृतिको छ, त्यसैलाई सपोर्ट गर्ने खालको छ। र मिठो आमाका पति छोरी, यद्यपि यो घटना अत्यन्त कारुणिक छ, डरलाग्दो छ। राधाका आमा बुवा, भाइ, त्यसै गरी मनोहर, मनोहरका बुवा अथवा राधाका सासू ससुरा, छोरो श्रवण, त्यसै गरी राधा मिठो आमाका बहिनी ज्वाइँबाट जन्मेको सहदेव, सासू ससुरा इत्यादि धेरै पात्रहरू यहाँ आएका छन्। केही रामे साथीहरू, छिमेकी, आफन्तजन, काका, गाउँले काकाहरू, श्रीधर, त्यसै गरी मुरलीधर लगायतका केही पात्रहरू पनि आएका छन्। विभिन्न पात्रहरू यो उपन्यास सुसज्जित रहेको छ र यी पात्रहरूको चरित्र चित्रण गर्ने सन्दर्भमा नाटकीय र प्रत्यक्ष दुवै विधि अपनाइएको छ। यसको सन्दर्भ के हो भनेदेखि म पात्र राधाले व्यक्त गर्दै जाँदा आफ्नो बारेमा आफै भनेर प्रत्यक्ष विधिद्वारा आफ्नो चरित्र चित्रण व्यक्त गरेकी छन् भने अरू पात्रहरूका बारेमा राधाका माध्यमबाट व्यक्त गरिएको हुनाले नाटकीय चरित्र चित्रण विधिको प्रयोग गरेको पाइन्छ। त्यसै गरी पहाडको सांस्कृतिक परिवेश जीवन्त रूपमा आएको छ यस उपन्यासमा। विवाह, वैवाहिक संस्कारहरू, मृत्यु संस्कार, महिला मलामी जान नहुने, महिलाहरू मलामी जाँदाखेरि विभिन्न प्रकारका घटनाहरू घट्न सक्छ भन्ने परम्परागत अन्धविश्वास र विभिन्न प्रकारका चिठी चपेटाहरू, चिठी चपेटा सँगसँगै फोनको सुरुवात, सिडिएमए फोन कसरी यो विकसित हुँदै अहिलेको अवस्थासम्म आइपुग्यो, यो सभ्यताको विकासक्रम, रेडियो, फेरि बिस्तारै बिस्तारै पहाडी भूभागबाट तराई झर्ने चलन अनि विदेश जाने चलनहरू, यी बिस्तारै बिस्तारै सभ्यताको उपक्रमहरू पनि यहाँको विकसित सांस्कृतिक सन्दर्भका रूपमा अभिव्यक्त भएको पाइन्छ। त्यसै गरी चौतारो बनाउने, जरुवाको पानी खाने, चौतारोमा बरपिपलहरू रोप्ने इत्यादि इत्यादि कुराहरू हुलाकको सन्दर्भ यस उपन्यासका विगतदेखि वर्तमानसम्मका सांस्कृतिका झलक बनेर आएका छन्। त्यसै गरी नारी पीडा र जीवन, त्यो जीवन भोगाइभित्रको सङ्घर्ष, सङ्घर्षशील नारीले भोगेको जीवन पद्धति यस उपन्यासको मुख्य कथ्य सन्दर्भ हो र पाठकलाई तानिरहने उपन्यासभित्रको सत्य पनि यही हो। यसै गरी उपन्यासले सत्य सिर्जना गरेको छ। वैधव्य जीवनले ग्रस्त भएको नारीको कष्टकर जीवन भोगाई यस उपन्यासको अर्को सन्दर्भ बनेको छ। अध्यात्मवाद, ईश्वर चिन्तन, कारुणिकता, सासु बुहारीभित्रका असल चरित्रहरू, पुरुष प्रधान समाजले नारीको जनजीवनमा पारेका प्रत्यक्ष प्रभाव पारेका नकारात्मक असरहरू, बाल मनोविज्ञान, प्रौढ मनोविज्ञान र मानवतावाद यस उपन्यासभित्रका महत्त्वपूर्ण प्राप्तिहरू हुन्। सन्तान, वर्तमान सन्दर्भमा सन्तानले आमा बुवाप्रति गर्ने घृणित र तिरस्कृत चरित्रहरू यो उपन्यासमा पनि अभिव्यक्त भएका छन्। र अर्को सन्दर्भ प्रकृति चित्रण पनि रहेको छ। उपन्यासमा प्रकृति चित्रणलाई उपन्यासकारले निकै राम्ररी प्रयोग गरेको पाइन्छ। अनि जीवनमा आत्महत्याभन्दा जीवनै ठिक छ भनेर म पात्र राधाले जीवनका दुईवटा सन्दर्भमा पुगेर झन्डै झन्डै आत्महत्या गरेको स्थिति छ। त आत्महत्याभन्दा त जीवनै ठिक रहेछ भन्ने कुरालाई चाहिँ वियोगमा पनि जीवन फुल्दो रहेछ भन्ने सन्दर्भको उपन्यासको शीर्षकलाई सपोर्ट गरेको पाइन्छ। अनि हरेक प्राणीभित्र आफ्नो जस्तै प्राण छ भन्ने ईश्वर चिन्तन दार्शनिक भावना उपन्यासमा अभिव्यक्त भएको छ। त्यसै गरी माकुराको जालो जस्तै संसारी मायाले मान्छेलाई तान्दो रहेछ भन्ने वेदान्त दर्शनको एउटा दार्शनिक सौन्दर्य उपन्यासमा अभिव्यक्त भएको पाइन्छ। घटनाको क्रमबाट, कथ्य सँगसँगै घटनाका क्रमबाट पनि त्यो दर्शन सौन्दर्य उपन्यासभित्र अभिव्यक्त छ। उपन्यास धेरै धेरै सुन्दर कथनहरूले पठनीय बनेको छ। उपन्यासभित्रका केही त्यस्ता सार्थक सुन्दर कथनहरू यस प्रकार छन्। सिरकभित्र रुई चेपिए जस्तो मन दोहोरो चेपाइमा चेप्टियो, यी झन्डै झन्डै कविता अंशसँग मिल्ने खालका सुन्दर कथनहरू छन्। आफैलाई बुझ्ने भाषा नहुँदा पनि कहिलेकाहीँ कस्तो गाह्रो हुँदो रहेछ भन्ने कुरा आएको छ। उर्लिएको खहरे नदीमा मिसिए जस्तो हुनु आफ्नो मन त्यस्तो भयो भन्ने कुरा यहाँ आएको छ। म याङबेलको भिरमा फुलेको सेतो गुराँस जस्तै भएँ भनेर आफ्नो सेतो गुराँस भनेको त्यो पति हुँदा हुँदै पनि पतिले परित्याग गरिसकेपछि ती पति कहाँ गए, कस्तो अवस्थामा रहे र पति छन् कि छैनन् भन्ने कुरा कहिले पनि त्यो म पात्र राधालाई थाहा हुँदैन। तर जीवन बाँचिरहेको हुन्छ। त्यो सेतो गुराँस र रातो गुराँसको जीवन बाँचेको भन्ने कुनै पनि भिन्नता छैन र राधाले बाँचेको जीवन झन्डै झन्डै सेतो गुराँसै हो, त्यो सेतो जिन्दगी नै हो। पति भएर पनि पति बिनाको जीवन बाँचिरहनु भनेको त्यो झन्डै झन्डै वैधव्यसँगै मिल्ने हो। यद्यपि वैधव्यको कठोर वज्रपात अन्तिम अवस्थामा उपन्यासमा भएको छ। त्यसै गरी कहिले आएन खुसीको बाछिटा मेरो मनको मजेरीमा भन्ने कुरा आएको छ यहाँ। यो कविताको रूपक अलङ्कारसँग कति मिठो सन्दर्भसहित मिल्दछ। उपन्यासभित्र जीवन सत्यका धेरै आभासहरू आएका छन्। जीवन के हो, जीवनको भरपुर खोजी गरेको छ उपन्यासले। वियोगको स्थितिबाट जीवनको खोजी गर्दाखेरि जीवनबाट दिग्भ्रमित भएका मान्छेहरूलाई पनि बाँचौँ बाँचौँ लाग्ने बनाइदिएको छ। एउटा नारीले साँच्चै नै कठोर कठोर जीवनका वज्र प्रहारहरू सहँदै सहँदै जे जे राधासँग ठोकिन्छन्, जो जो पात्रहरू ठोकिन्छन्, ती ती पात्रहरूबाट कत्रो ठुलो हन्डर खाँदै हन्डर खाँदै हन्डर खाँदै अगाडि पुग्दाखेरि जीवनलाई साँच्चै नै एउटा नटुङ्गिने यात्राको रूपमा परिभाषित गर्दै अन्तिममा पुर्याएको छ। सपनाको म्याराथनमा हिँडेर नथाक्ने रहेछ मान्छे भनिएको छ। जीवन सत्य कति मिठो छ। हामी सपनाकै म्याराथनमा हिँडिरहेका हुन्छौँ, यहाँभित्रका पात्रहरू सपनाको म्याराथनमा हिँडिरहेका हुन्छन्। त्यही सपनाको म्याराथनमा हिँड्दा हिँड्दै सम्पूर्ण कुरा भएर पनि मिठो आमाले घरबार सबै बर्बाद पारेर परिस्थितिवश बर्बाद भइसकेपछि आश्रममा जानु परेको छ। सबै थोक भएर पनि आफ्नै छोराका कारणले राधा पनि वृद्धाश्रममा जानु परेको छ। त्यो वृद्धाश्रमको जीवन भोगाई कस्तो डरलाग्दो छ। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति भने जस्तो यसरी छोराले दुःख दिँदा पनि त्यो छोरोलाई राम्रै होस्, उसले राम्रै तरिकाले गरी खाओस् भनेर छोराको बारेमा राधाले काहीँ पनि कुनै पनि प्रकारको नकारात्मक टिप्पणी गरेको उपन्यासभरि पाइँदैन। आमाहरूको महानतालाई उपन्यासले यसरी अभिव्यक्त गरेको छ। यो जीवन सत्यभित्रको अत्यन्त मार्मिक र अनुकरणीय पक्ष हो। त्यस्तै मान्छे रित्तिएपछि सिरेटोमा भुइँमा खसेको पात जस्तै हुँदो रहेछ। कति मिठो छ। जब मान्छे रित्तिन्छ, प्रेमले रित्तिन्छ, अनुरागले रित्तिन्छ, अनि भुइँमा सिरेटोमा खसेको पात जस्तै, शुष्क पात जस्तै हुँदो रहेछ। जीवन कसरी शुष्कतामा परिणत हुँदो रहेछ भन्ने जीवन सत्यलाई उपन्यासले अभिव्यक्त गरेको छ। उपन्यासभित्रको पठनीय कथ्य सन्दर्भ हो यो। मान्छेलाई समय र सत्यले पत्थर बनाउँदो रहेछ भन्ने छ। मान्छे त्यति सजिलै पत्थर बन्दैन, हामीभित्रै छ अनुराग पनि, तर त्यो अनुराग जब हराउँदै जान्छ हामी पत्थरमा परिणत हुँदा रहेछौँ। कति छिटो कति सजिलै त्यो छोरो श्रवण, राधाको छोरो श्रवण पत्थर बनायो। आमालाई यति मजाले घर जग्गा बेचाउँछ आमा, अब घर जग्गा बेचौँ तपाईँका दुःखका दिन गए भन्छ विदेशबाट फर्केर आउँदा, क्यानाडाबाट फर्केर आउँदा। यसरी सबै सबै कुराहरू अत्यन्त मोहित बनेर सुन्दा सुन्दै राधाले घर जग्गा बेच्छिन् र राधालाई पासपोर्ट पनि नबनाइकन एयरपोर्टमा पुग्दाखेरि क्यानाडा उडिसक्यो भन्ने खबर सुन्दा त आमालाई कस्तो भयो होला। हामी उपन्यास पढ्नुभन्दा अगाडि कल्पनासम्म गर्न सक्छौँ, यद्यपि यहाँहरूले पढ्न पाउनुहुन्छ होला। यो माया मोहको खेलमा आफूले जित्ने इच्छा भन्दा पनि पछाडिको मान्छेले हार्छ कि भन्ने चिन्ता हुँदो रहेछ। कति मिठो कुरा छ, किन जित्ने आफूले, छोराले हार्छ कि, छोरोले पो माया मोहमा हार्छ कि भन्दा त्यही छोरोप्रतिको आमाको चाहिँ त्यो सद्भाव, त्यो वात्सल्य अभिव्यक्त भएको छ। असल मान्छे त्यो हुन्छ जो अरूको पीडा महसुस गर्न सक्छ, सबैलाई छुने खालको जीवन सत्य यहाँनिर अभिव्यक्त भएको छ। यो जीवन सत्यभित्रको अर्को महत्त्वपूर्ण पक्ष हो। यसरी उपन्यासले विविध सन्दर्भमा यहाँ धेरै कुराकानीहरू उठाएको छ, जीवन सत्यका धेरै आभास।